गर्दैछौँ र यही सन्दर्भमा मैले यही वर्ष प्रकाशन गरेको मान्छे र माको पुस्तक कविता सङ्ग्रह पनि समर्पण गरेको छु 100 प्रति। यसबाट चाहिँ केही स्रोत जुट्न सकोस् भन्ने अभिप्रायले र त्यही सन्दर्भमा यहाँ आमाहरू पनि हुनुभएको र साथीहरू पनि जम्मा भएको मौकामा मैले एउटा कविता पनि सुनाउने जमर्को गरेको छु यही चाहिँ कविता सङ्ग्रहबाट। यो कविता सङ्ग्रहको पहिलो कविता मेरो प्रतिभालाई नकुल्चिदेऊ भन्ने शीर्षकमा छ। यही कविताबाट मलाई यो कविता लेखन भनौँ न, त्यसको सुरुवात भएको। अब यो के हुँदो रहेछ भने मान्छेलाई केही न केही पीडा परेपछि अनि साहित्य कवितातिर जाँदो रहेछ। अनि यो चाहिँ कविता मैले क्याम्पस पढ्दा पढ्दै लेखेको हो, जुन बेला मैले एउटा अवसरबाट वञ्चित हुनु परेको थियो। मेरो प्रतिभा हुँदाहुँदै पनि मभन्दा कम प्रतिभाशालीले मौका पाएर म वञ्चित हुनु परेको थियो। त्यति बेला त्यो खबर पाएपछि त्यही एउटा चौपारीमा बसेर मैले लेखेको थिएँ। यही कविता म आज यहाँ आमाहरूलाई समर्पण गरेर सुनाउन चाहन्छु। मेरो प्रतिभालाई नकुल्चिदेऊ, मेरो प्रतिभालाई नकुल्चिदेऊ, मेरो आकाङ्क्षालाई नमेटिदेऊ, मेरो स्वर्णिम सपनालाई नकुल्चिदेऊ, मेरो यो सुनौलो इच्छालाई नतोडिदेऊ। सोधी हेर यो प्रतिभामा धारिलो खुकुरी चम्केको छ, कुल्चिदिनेहरूलाई रक्ताम्य पार्ला। यो इच्छामा हेर अदृश्य शक्ति लुकेको छ, तोड्नेहरूलाई अग्नि ज्वालाले भस्म पार्ला। तिम्रो then होइन, प्रतिभा त मेरो मेहनतको फल हो। सिसा जस्तो नसम्झ हेर, त्यति सजिलै टुट्ने छैन। त्यसैले मेरो प्रतिभालाई नकुल्चिदेऊ, मेरो आकाङ्क्षालाई नमेटिदेऊ। यही मेरो प्रतिभाले हेर भोलि के के गर्नेछ। गरिबको लागि मर्न परे शहीद बन्नेछ। यो प्रतिभा त हेर आकाशको तारा हो, यसले अन्धकारमा चेतनाको प्रकाश छर्नेछ। मेरा यी आकाङ्क्षा त हेर गरिबको सहारा हो, यसले दिन दुखीको भविष्य दोहोऱ्याइ हिँड्नेछ। तसर्थ म भन्छु, मेरो प्रतिभालाई नकुल्चिदेऊ, मेरो आकाङ्क्षालाई नमेटिदेऊ। यदि प्रतिभा कुल्चियो भने अशान्तिको सिर्जना हुन सक्छ यहाँ, यदि आकाङ्क्षा मेटियो भने क्रान्तिको सुरुवात हुन सक्छ यहाँ। अनि म कुण्ठित प्रतिभा लिएर बुलन्द आवाज उठाउनेछु, मेटिएका आकाङ्क्षा लिएर क्रान्तिको ज्वाला फुक्नेछु। त्यसैले म तिमीलाई चेतावनी दिन्छु, मेरो प्रतिभालाई नकुल्चिदेऊ, मेरो आकाङ्क्षालाई नमेटिदेऊ।